नेपालको संविधानको धारा 217 अनुसार स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ, जसको संयोजक नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्ष न्यायिक समितिको संयोजक रहने व्यवस्था छ भने गाउँसभा वा नगरसभाबाट निर्वाचित 2 जना सदस्य न्यायिक समितिको सदस्य रहने व्यवस्था संविधानमा गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई मुद्दा मामिलाको छिनोफानो गर्ने वा मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। संविधानमा भएका यिनै व्यवस्थालाई टेक्दै अहिले मुद्दा मामिलाहरू किनारा लगाउने, छिनोफानो गर्ने र मेलमिलाप गराउँदै आएको छ।
दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले गरेका अहम भूमिकाका बारेमा के छ भने न्यायिक समितिले प्रत्येक नगरपालिकाका प्रत्येक वडामा मेलमिलापकर्ताहरूको सूचीकृत गरेको छ र प्रत्येक वडामा मेलमिलाप केन्द्र पनि गठन गरेको छ र प्रत्येक मेलमिलापकर्ताहरूसँग समन्वय गरेर न्यायिक समितिलाई प्रभावकारी बनाउनका निमित्त मेलमिलापकर्ताहरूसँग सहकार्य गरेका छौँ र त्यहाँका प्रत्येक जनसमुदायहरूसँग न्यायिक समितिका बारेमा धेरै कुराहरू हामीले समाजमा भनिसकेका छौँ। न्यायिक समितिका काम कर्तव्यहरूका बारेमा धेरै कुराहरू हामीले जानकारी दिइसकेको कुरा छ।
न्यायिक समितिमा सर्वसाधारणको पहुँच पुर्याउनका लागि दिपायल सिलगढी नगरपालिकाको न्यायिक समिति लागि परेको छ। न्यायिक समितिमा उजुरी प्रशासक र कर्मचारी समेत न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन निकै कसरतका साथ लागिरहेका छन्।
उहाँहरूले एउटा निवेदन लिएर आउनुहुन्छ न्यायिक समितिमा, आफूलाई परेका पीर मार्काहरूका बारेमा उहाँले एउटा उजुरी लिएर आउनुहुन्छ र उहाँको उजुरी लेखन शैली मिलेको छ कि छैन त्यो पहिले हाम्रो न्यायिक समितिको उजुरी अधिकारीले हेर्ने गर्छ र उहाँले कुनै व्यक्ति, कुनै महिला दिदीबहिनीहरू, कुनै पुरुष दाजुभाइ त्यति पढे लेखेको पनि छैन, उहाँलाई चाहिने अप्ठ्यारो परेको छ, उहाँलाई एकदम पीडामा छ, उहाँलाई समस्या परेको छ, त्यो अवस्थामा न्यायिक समितिले उहाँलाई राम्रोसँग यो व्यक्तिसँग तपाईँ समन्वय गर्नुहोस्, यो व्यक्तिसँग तपाईहरू निवेदन लेखाएर आउनुहोस् भनेर हामी राम्रोसँग उहाँलाई बाटो देखाउने हाम्रा कर्मचारीहरू, हाम्रा उजुरी प्रशासकहरू र यो न्यायिक समितिका सम्पूर्ण पदाधिकारीहरूले पनि उहाँ व्यक्तिहरूलाई राम्रोसँग बुझाएर लगाउने गरेको चाहिँ छ।
न्यायिक समिति गठन नहुँदा जनताहरू प्रहरी कार्यालय, अड्डा अदालत धाउनु पर्ने बाध्यता रहेको थियो। कुनै मुद्दा मामिलाहरू लिएर प्रहरी कार्यालयमा पुग्दा पैसा र समयको समेत धेरै खर्च हुने गर्थ्यो। तर न्यायिक समितिले यस्ता मुद्दा हेर्न थालेपछि विवादित पक्षले राहतको महसुस गरिरहेका छन्।
पहिले पहिले के हुन्थ्यो भने जनतालाई मुद्दा मामिला गर्नुपर्ने, पुलिस प्रशासनमा जानुपर्ने, एकदम झन्झटिलो अवस्था खेप्नुपर्ने र उनीहरूलाई समयको एकदम बचत नहुने, उनीहरूको पैसा एकदम खर्च हुने त्यो अवस्था थियो। तर अहिले न्यायिक समितिमा आएपछि उनीहरूको कुनै त्यस्तो खर्चको आवश्यकता पर्दैन र यहाँ आएपछि कुनै त्यस्तो अप्ठ्यारो त्यस्तो महसुस उहाँलाई हुँदैन, किनभने जनताले नै जिताएर पठाएका हामी जनप्रतिनिधि भएको कारणले हामीसँग चाहिने आफ्ना कुरा प्रस्तावहरू राख्न उहाँहरूलाई त्यस्तो अप्ठ्यारो नभएका कुराहरू हामीले हाम्रो गाउँ टोल छरछिमेकमा यो कुराहरू, यो सन्देशहरू दिइसकेको अवस्थाले गर्दा यो एकदम राम्रो कुरा छ।
यो समितिको प्रमुख उद्देश्य भनेको नै विभेदरहित तवरले न्याय सम्पादन गर्नु र छिटो छरितो तरिकाले सेवा प्रवाह गर्नु हो।
यो न्यायिक समितिको एउटा कार्यविधि नै बनेको छ। हामी त्यो कार्यविधिमा टेकेर चाहिँ काम गर्छौँ। हाम्रा लागि जुनसुकै व्यक्तिहरू पनि समान हुन्, हामीले समान रूपले सबैसँग व्यवहार गरेका छौँ र व्यवहार गर्नु पनि पर्छ। त्यसकारण कुनै मान्छे त्यस्तो मान्छे, मैले अघि नै भने त्यस्ता मान्छेहरू पनि आउँछन् जोसँग कुनै पनि कुराको चाहिने एभाइलेबल उनीहरूसँग केही कुरा पनि हुँदैन, उनीहरूसँग सबै कुराको चाहिने समस्या हुन्छ। जस्तै एउटा निवेदन लेख्ने एउटा कागज पनि उनीहरूसँग हुँदैन, निवेदन लेख्ने त परै जाओस् एउटा कागज लिएर पनि आउँदैनन्, मलाई यस्तो समस्या पर्यो के गर्ने होला भनेर पनि आउँछन्। त्यस्तो व्यक्तिहरूलाई हामी यहाँबाट दिने सबै सुलभहरू, सबै सेवाहरू, सबै सुविधाहरू यो न्यायिक समितिले दिएको छ। त्यस्ता व्यक्तिहरूका पछाडि न्यायिक समिति आफै लागेको छ, यहाँका प्रशासनहरू आफै लागेका छन् र उहाँहरूको खास कुरो के हो त, ध्रुव सत्य कुरा के हो त, त्यसमा चाहिने खोजी खबरी हुन्छ र उहाँहरूका पीर मार्काहरूमा एकदम हामीले काम गरेको अवस्था चाहिँ छ।
न्यायिक समितिले पाएका अधिकारहरूलाई दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले भरपूर तरिकाले प्रयोग गरेर स्थानीय तहमा आइरहेका उजुरीहरू, मुद्दा मामिलाहरूको छिनोफानो किनारा लगाउने र मेलमिलाप गराउँदै आएको छ।
न्यायिक समितिले के स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 217 अनुसार त्यसमा के छ भने 47 को 1 अनुसार हामीले 13वटा मुद्दाहरूलाई निरूपण गर्ने अवस्था छ।
स्थानीय स्तरमा न्यायिक समितिप्रति विश्वास बढ्दै आएको छ। मेलमिलापकर्ताको भूमिकालाई प्रभावकारी बनाउन दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि समेत काम गरेको छ। पालिकाको वडा नम्बर 3 मा मेलमिलाप केन्द्र स्थापना गरेर त्यहाँबाट विवादहरू मिलाउँदै आएको छ। यसले गर्दा नागरिकहरूलाई सजिलो र सहज भएको पनि देखिन्छ। समय जति धेरै नै किन नलागोस्, विवादित पक्षको चित्त नबुझेसम्म मेलमिलाप गराइँदैन र मेलमिलापका कुनै पनि कामहरू अगाडि बढ्दैनन्।
हामीले हेर्ने मुद्दाहरूभन्दा बाहिरको मुद्दा, हाम्रो कार्यविधिभन्दा बाहिरको कुरालाई अहिलेसम्म हामीले हेरेका छैनौँ र हामीले आपसी छलफल, आपसी केही कुराकानी, जस्तै सम्बन्ध विच्छेदनका कुराहरू कसैले काहीँ आउँछ भने त्यो मुद्दा हामीले हेर्न मिल्दैन। यस्ता चाहिने केस एउटा मात्रै छ।
दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले समयमै मुद्दा मामिलाको छिनोफानो गर्ने गर्छ। न्यायिक समितिमा आएका उजुरीहरूलाई उजुरी प्रशासकले आफ्नो क्षेत्र अधिकारभित्र परेमा उजुरी दर्ता गर्ने काम गर्छन् भने दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले समयमै मुद्दाहरूको छिनोफानो गर्ने गर्छ।